मंगलबार शेयर बजारमा हरियाली देखिएको छ। आज धितोपत्र बजार मापक नेप्से परिसूचक 62.29 अङ्कले बढेको छ। नेप्से परिसूचक 2.48 प्रतिशतले बढेर 2571.34 बिन्दुमा बन्द भयो। यो वृद्धिपछि नेप्से परिसूचक 2571 अङ्कमा कायम भएको छ। कारोबार खुलेको केही मिनट बजार रातो देखिए पनि 10 मिनटपछि दिनभर हरियो रह्यो। कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। अघिल्लो दिन आइतबार जम्मा 2 अर्ब 79 करोड कारोबार भएकोमा आज 4 अर्ब 57 करोडको कारोबार भयो। 236 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 2को स्थिर रह्यो। गत आइतबारको तुलनामा कारोबार रकम 1 अर्ब 91 करोड रुपियाँले बढेको हो। आज 4 अर्ब 57 करोड 39 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। गत आइतबार 2 अर्ब 66 करोड 13 लाख रुपियाँको सेयर खरिद बिक्री भएको थियो। आज 5 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। हिमालयन पावर पार्टनरको सेयर मूल्य 6.36 प्रतिशतले घटेको छ। यस कम्पनीको आज सर्वाधिक मूल्यको सेयर खरिद बिक्री भएको छ। आज यस कम्पनीको 24 करोड 94 रुपियाँको सेयर खरिद बिक्री भएको छ। आज व्यापारिक समूहको परिसूचक 0.76 प्रतिशतले घटेको छ। विकास बैङ्क समूह सबैभन्दा धेरै 4.47 प्रतिशतले बढ्यो। बैंकिङ 1.92, फाइनान्स 3.14, होटल तथा पर्यटन 2.80, हाइड्रो पावर 3.90, लगानी 3.19, जीवन बिमा 3.55, उत्पादन तथा प्रशोधन 0.37, माइक्रो फाइनान्स 2.59, निर्जीवन बिमा 2.54, अन्य समूह 1.91 प्रतिशतले बढे। 3 कम्पनीको मूल्य 10% बढ्यो। 10% बढ्नेमा न्यादी हाइड्रो पावर, बुटवल पावर र एक्सल डेभलपमेन्ट ब्याङ्क छन्। राधिका विद्युतका 9.60, लुम्बिनी विकास ब्याङ्कको 9.35, सिङ्गेटी हाइड्रो इनर्जीको 8.21, फर्स्ट माइक्रो फाइनान्सको 8.12 प्रतिशतले मूल्य बढेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।